नमस्ते दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावहरूमा इन्फो दार्जिलिङको तर्फबाट फेरि पनि तपाईँहरूलाई न्यानो अभिवादन चढाउँदै अहिले घडी म यो चौरस्तामै छु र आजको यस श्रृङ्खलामा हजुरहरूलाई म जापानिज टेम्पल लिएर गइरहेको छु। एउटा जुन एउटा पर्यटकीय स्थल हो, साथसाथै एउटा धार्मिक स्थल पनि हो, जहाँ चाहिँ एकदमै प्रसिद्ध छ पर्यटकहरूको निम्ति पनि है। भनेदेखि आज मलाई एउटा निमन्त्रणा आएको छ कि जापानिज टेम्पलमा 33औँ एनिभर्सरी, अब के को एनिभर्सरी, स्तूपाको हो कि या मन्दिरको हो कि कस्तो है, अब त्यहाँको जानकारीहरू मलाई पूर्ण रूपले आएको छैन, खालि निमन्त्रणा आएको छ र हजुरहरूलाई म सिधै जापानिज टेम्पल लगेर त्यहाँ के कस्तो छ अनि मैले सुन्नुमा आएको छ जापानबाट पनि धेरै है अब अतिथिहरू आउनु भएको छ भनेर मैले सुन्नुमा आएको छ र के कस्तो त्यहाँको है आजको यो जुन एउटा एनिभर्सरी छ है, अब यसको चाहिँ म सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ म लिएर आइरहेको छु दर्शकवृन्द। आउनुहोस् दर्शकवृन्द, अहिले घडी म यो जुन मेन इन्ट्रेन्स छ यो जापानिज टेम्पलको यहाँ अहिले आइसकिसक्यो भनेदेखि आजको निम्ति चाहिँ यहाँनिर यो टेम्पल क्लोज भनेर लेखिएको छ अनि यो विशेष गरी यहाँभित्र गाडीहरू पस्न पाइँदैन। म तपाईँलाई भित्र लिएर गइरहेको छु, के कस्तो छ यहाँभित्र, के कस्तो तरिकाले उहाँले पूजाहरू अब गर्नुभएको छ है, यो सम्पूर्ण जानकारीहरू म तपाईँहरू समक्ष अवश्य म लिएर आइरहेको छु। यस है जापानिज टेम्पलभित्र के कस्तो तरिकाले उहाँहरूले अब आज यो जुन एउटा यो स्थापना दिवस त मनाउँदैछ, यो 33औँ स्थापना दिवस जस्तो मलाई लाग्दैछ है। हेरौँ अब के छ यसको पूर्ण जानकारीहरू म तपाईँहरूमाझ लिएर आइरहेको छु दर्शकवृन्द। र दर्शकवृन्द म आइसकिसकेँ यस मुख्यद्वारमा। भनेदेखि यो पल्लोपट्टि तपाईँको स्तूपा बनाइएको छ, यहाँ अगाडिपट्टि स्तूपा बनाइएको छ, जहाँ पनि म तपाईँहरूलाई अवश्य लिएर जानेछु। अनि यहाँ चाहिँ तपाईँको यहाँ गेट बनाइएको रहेछ आजको दिनमा। अनि मुख्य तपाईँको मन्दिर चाहिँ यहाँनिर छ त दर्शकवृन्द, जापानिज टेम्पलको एकदमै पुरानो है मुख्य मन्दिर चाहिँ यहाँनिर छ। भनेदेखि यो दाहिनेतर्फ चाहिँ तपाईँको स्तूपा बनाएको छ, जहाँ स्तूपाको अगाडिपट्टि चाहिँ अलिकति पूजा अर्चना गर्दै गरेको जस्तो लाग्दछ। के कस्तो छ तपाईँहरूलाई म जानकारी गराउने नै छु।
म त पुगिसकेँ, अब त्यो जस्ट गेटमा इन्ट्री गरेँ अहिले। ल पुगेँ म। परबाट त टाढो पर्छ।
ल आउनुहोस्, तपाईँहरूलाई म यस पुरानो मन्दिरभित्र म तपाईँहरूलाई प्रवेश गरेर यहाँ के कस्तो छ यसको नजरा तपाईँहरूमाझ, यहाँको नजरा के कस्तो छ त्यसको नजरा तपाईँहरूमाझ म राख्न गइरहेको छु। र यहाँ प्रवेशद्वारमा यहाँनिर बुद्धको प्रतिमा राखिएको छ यहाँ यसरी बनाएर। अनि यहाँनिर गुरुजी हुनुहुन्छ, निपोम जामको गुरुजी हुनुहुन्छ उहाँ है। यहाँ विभिन्न किसिमको यहाँ स्तूपाको नक्साहरू पनि राखिएको छ, यसरी विभिन्न जग्गामा छ। यो युएसएमा रहेछ, जापानमा, श्रीलङ्का, इटाली, यो कहाँ कहाँ चाहिँ रहेछ तपाईँको हेरिहाल्नुहोस् न है। तपाईँहरूलाई म भित्र प्रवेश गरेर लगिरहेको छु दर्शकवृन्द। नामु मे हो रेङ्गे ख्यो अहिंसा परमो धर्म, यहाँनिर लेखिएको छ नामु मे हो रेङ्गे ख्यो। यो चाहिँ तपाईँको जापानिजको एउटा मन्त्र हो, जस्तै लर्ड गौतम बुद्धको ओम माने पेमे हुँ भन्नेदेखि तपाईँको गुरु रिम्पुचेको ओम हा हुँ वज्रगुरु महापद्म सिद्धि हुँ भनिन्छ भनेदेखि यसरी नै जापानिजमा नामु मे हो रेङ्गे ख्यो भनेर भनिने गर्छ। र अहिंसा परमो धर्म हो, अहिंसा नै परम धर्म हो भनेर उहाँको मुख्य है अब विचार अनि धारणा उहाँहरूको राखिएको छ। भनेपछि तपाईँहरूलाई म यस मन्दिरभित्र म प्रवेश गरेर गर्न गइरहेको छु। हेलो नमस्ते, हेरिहाल्नुहोस् प्रवेशद्वारको अगाडिपट्टि यसरी है यहाँ फ्रेमहरू राखिएको छ, यहाँ रजिस्टर राखिएको छ ताकि यहाँ मानिसहरूले आफ्नो अब विचार राखुन्। दर्शकवृन्द हेरिहाल्नुहोस्, जापानिज टेम्पल यही हो। यदि तपाईँहरू आउनु भएको छैन दार्जिलिङ बाट यो यदि तपाईँहरू है यो जापानिज टेम्पलमा यदि आउनु भएको छैन भनेदेखि कुनै दिन समय मिले अवश्य जापानिज टेम्पल तपाईँहरूले यसलाई है तपाईँहरूले अवश्य तपाईँहरू आउनुहोला, यसलाई तपाईँले भिजिट गर्नुहोस्। एकदमै सुनसान वातावरण छ यहाँनिर, एकदमै शान्त वातावरण है, एकदमै मनै अब यहाँनिर है अब वैराग्य है अब भएर आउने है अब यहाँनिर छ, सुनसान वातावरण छ। अनि प्रत्येक बेलुकी बिहान अनि बेलुकी 4 बजीदेखि तपाईँको चाहिँ यहाँनिर है प्रार्थना हुने गर्छ दर्शकवृन्द, प्रत्येक बेलुकी।
यहाँ। अनि बिहान पनि गर्ने गर्छन् भनेदेखि अनि यहाँका जति पनि गुरुजीहरू हुनुहुन्छ अनि बिहानी पख उहाँहरू है अब त्यसलाई के भन्छ अब ड्रम भनौँ न अब है, ड्रम बोकेर सानो त्यो पातला खालको ड्रम छ त्यो बोकेर चाहिँ उहाँहरू दार्जिलिङको सहर वरिपरि परिक्रमा गर्ने गर्छन् प्रत्येक बिहानी। अनि यहाँनिर मुख्य स्थानमा यहाँ गुरुजीको है यहाँनिर तस्बिर राखिएको छ। भनेपछि यसरी राखिएको छ माथि बुद्धको प्रतिमाहरू यति राम्रोसँगले सजाइएको छ दर्शकबिन, हेर्नुहोस् न यहाँ मन्दिर यति राम्रोसँगले छ। र तपाईँहरू पनि यदि दार्जिलिङ यदि आउनु भएको छ भनेदेखि अवश्य है दार्जिलिङ आउँदा तपाईँहरूले पनि यस जापानिज टेम्पलको भ्रमण अवश्य गर्नुहोला। यति शान्त वातावरणमा यो जापानिज टेम्पल है छ दर्शकबिन। यहाँनिर हेरिहाल्नुहोस्, यहाँ सावारु वा दामे भनेको चाहिँ यो चाहिँ अब please do not touch religious articles here भनेपछि यहाँ चाहिँ अब जापानिजमा चाहिँ सावारु वा दामे भन्छ है, यो छुनु मनाइ छ भने जस्तै अब यहाँनिर छुनु मनाइ छ, तपाईँले आँखाले तपाईँले हेर्नु सक्नुहुन्छ। अनि जब यो तपाईँको पूजा अर्चना हुन्छ, पूजा अर्चना हुँदाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ फोटोग्राफी भिडियोग्राफी चाहिँ अलाउ छैन। बाँकी समयमा तपाईँहरूले खिच्नु सक्नुहुन्छ आएर है, आफ्नो क्यामेरामा तपाईँहरूले कैद गर्नु सक्नुहुन्छ भनेदेखि यहाँनिर न्यू दिल्लीमा है बनाइएको यो स्तूपा पनि यहाँनिर छ न्यू दिल्लीमा। अनि यहाँ पनि लेखिएको छ अङ्ग्रेजी भाषा, बङ्गाली भाषा र है अब हिन्दी अनि नेपाली भाषामा लेखिएको छ नामु मेहो रेङ्गे ख्यो भनेर चाहिँ लेखिएको छ दर्शकबिन है। यति रमाइलो छ यहाँनिर, हेरिहाल्नुहोस्। अब केही क्षण बादमा 11 बजीदेखिको यहाँनिर पूजा अर्चना अनि साथसाथै यो स्तूपाको है अब जुन एउटा यहाँनिर छ स्तूपा, यसको चाहिँ 33औँ है स्थापना दिवस आजको दिनमा मनाइरहेका छन् दर्शकबिन। सिद्धले नमस्ते नमस्ते, आइपुगिसक्नुभयो तपाईँहरू आज पूजामा है। प्रत्येक साल आउनुहुन्छ? कुन गुम्बाबाट पर्नुभयो त? ए डाली गुम्बाबाट आउनुहुन्छ। यहाँ सबैजना डाली गुम्बाबाट हुनुहुँदो रहेछ, उहाँहरू पूजामा आइसकिसक्नु भएको छ। कतिजना आउनुभयो? 5जना आउनुभएको छ, 5जना। र यहाँ हाम्रो डाली गुम्बाबाट हाम्रो रिम्पोछे हुनुहुन्छ, उहाँ पनि आइसकिसक्नु भएको छ। र अबको केही क्षण बादमा यो जुन एउटा 33औँ यो जुन एउटा स्थापना दिवस छ, अब केही क्षण बादमा सुरु हुन गइरहेको छ। यहाँ हाम्रा रिम्पोछे पनि आइपुगिसक्नु भएको छ। ल म उहाँसँग मेरो अगावै मेरो भेट भइसकेको छ चौरस्ता। उहाँ शेर्पा गुम्पामा पनि उहाँ हुनुहुन्छ, शेर्पा गुम्पामा यो तुङसुङ तेर्सोमा उहाँसँग मेरो अगावै भेट भएछ। हवस्, ल आउनुहोस् तपाईँलाई म। हेलो नमस्ते।
चिन्नुभयो मलाई?
मैले
कहाँबाट भेटेको?
रिलायन्समा भेटेको थिएँ है। ए हजुर हजुर, कनिचिवा कनिचिवा। हजुर, तपाईँले इन्फो दार्जिलिङ हेर्नुहुन्छ भन्नुभएको थियो है। उहाँले इन्फो दार्जिलिङ हेर्नुहुन्छ र मलाई रिलायन्समा भेट्नु भएको थियो। यो आम्ला पनि आइपुग्नु भएको छ। लु ठिकै आइपुगिसक्नु। आउनु आज दोकान बन्द गर्नुभयो कि खुलै छ? पाला छ दोकानमा आउनुभयो। ल एकदम लु अब सुरु हुन आँटेको छ। यहाँ हाम्रो आम्ला पनि आइपुग्नु भयो है। यहाँ व्यस्त छ सबैजना, यहाँ खानापिनाको यहाँनिर बन्दोबस्त गरिएको छ। यस मोटा भाइ, हाम्रो मोटा भाइ पनि आएको रहेछ। Morning morning morning. म भर्खर आइपुगेर भित्र प्रवेश गर्दैछु, ठिकै छ। हाम्रो यहाँ मोटा भाइ हाम्रो साउन्ड सिस्टममा हुनुहुन्छ यहाँ हाम्रो है, जहिले पनि भेट हुन्छ हाम्रो यहाँ मोटा भाइलाई है। आज पनि भेट भयो, आज पनि भेट भयो। ल लागौँ है त है। यतापट्टिबाट देब्रेतर्फबाट जानुपर्ने हुन्छ क्लकवाइज। ढिलो भइसकेको छ, मोटा भाइ अलिक ढिलो आएछ। यहाँ सबैजना दार्जिलिङका स्थानीय बासिन्दाहरू पनि आजको यस कार्यक्रममा उहाँहरू पनि सहभागिता जनाउनको लागि उहाँहरू पाल्नु भइरहेको छ। ल नमस्ते, आइपुगेँ। हेलो, यहाँ हाम्रो गङ्गा भिक्षुनी हुनुहुन्छ, उहाँ अलिकति बिजी हुनुहुन्छ अहिले। र दर्शकबिन म अहिले आइसकिसकेँ यहाँ माथिपट्टि म आइसकिसकेँ र उहाँसँग म केही कुराकानी गरेर तपाईँहरूमाझ यहाँको जानकारीहरू म तपाईँहरूमाझ राख्न गइरहेको छु दर्शकबिन। र यसरी यहाँनिर है मानिसहरू है अब आइरहेका छन्। आजको यस जुन एउटा स्थापना दिवस 33औँ स्थापना दिवस 1992 सालमा यो स्थापित गरिएको थियो भनेदेखि आज 33औँ वर्ष यसले पूर्ण गरिरहेको छ दर्शकबिन। र आजको यस शुभ उपलक्ष्यमा तपाईँहरूमाझ मैले यसको जानकारीहरू राखिरहेको छु। विशेष गरी चाहिँ जुन यो एउटा मन्दिर छ, यो मन्दिर एकदमै पुरानो मन्दिर हो। जुन मन्दिर चाहिँ तपाईँको 1972 सालमा जुन समयमा म जन्मेको थिएँ त्यसै सालमा चाहिँ यो है मन्दिर पनि है स्थापना गरिएको थियो। 53-54 साल पुरानो यो जापानिज टेम्पल। अनि यसै मन्दिरमा, यसै टेम्पल जापानिज टेम्पलमा, यसै जापानिज टेम्पलमा जापानबाट आउनुभएका गुरुजी हुनुहुन्छ। उहाँको नाम हुनुहुन्छ तानाका गुरुजी, तानाका सान भनौँ न अब, तानाका सान गुरुजी है। यसै मन्दिरमा 1979 सालदेखि चाहिँ उहाँ 79 देखि चाहिँ उहाँ चाहिँ यहाँनिर बस्दै आइरहनु भएको छ र अहिले पनि उहाँ यहाँनिर है अब विराजमान हुनुहुन्छ। आजको यस पूजामा उहाँ पनि हुनुहुन्छ र सबै कुरा जानकारी आएकोमा उहाँ तपाईँहरू समक्ष यो सबै कुरा मैले राखिरहेको छु। र यहाँका गाउँका स्थानीय बासिन्दाहरू पनि यहाँनिर आएका छन् है। आजको यस पूजा अर्चनाको निम्ति यहाँ गाउँका स्थानीय यहाँ वरिपरि वरिपरिबाट हुनुहुन्छ। यहाँ गुरुजी पनि हुनुहुन्छ, उहाँ अहिले अलिक व्यस्त हुनुहुन्छ, गुरुजी व्यस्त हुनुहुन्छ। यहाँ भिक्षुनी पनि हुनुहुन्छ। यहाँ उहाँहरू एकअर्कामा है बातचित गरिरहनु भएको छ भनेदेखि। अनि जसले मलाई निमन्त्रणा पठाउनु भएको थियो उहाँ जापानबाट आउनु भएको छ र उहाँ अहिले मन्दिरमा हुनुहुन्छ र उहाँ केही समयमा उहाँ पनि आउनुहुनेछ र उहाँसँग पनि म केही है अब दुई चार शब्द कुरा राख्नेछु। तर उहाँले चाहिँ नेपाली बोल्नु सक्नुहुन्न, उहाँले जापानिज बोल्नुहुन्छ र उहाँसँग केही अब यदि उहाँले मलाई अब पर्मिसन दियो भने म अवश्य उहाँसँग वार्तालाप गर्नेछु। दर्शकवृन्द, झन्डा हो यो। ल आउनुहोस्, पर्यटकहरू पनि उहाँहरू है अब भित्र प्रवेश गरिरहेका छन् भनेदेखि यहाँ पर खानापिनाको पनि बन्दोबस्त गरिएको रहेछ। उहाँहरू सबैजना व्यस्त हुनुहुन्छ, खानापिना बनाउनुको लागि व्यस्त हुनुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई फेरि म एकपल्ट म तपाईँहरूलाई माथि पूजाको स्थानमा तपाईँहरूलाई म लिएर गइरहेको छु है। सबैजना आफ्नो ड्रेस लगाएर उहाँहरू हुनुहुन्छ। हेलो, र बन्दोबस्त गरिएको छ। जाडोको मौसम छ, चिया खायो भने तातो हुन्छ, न्यानो हुन्छ है। बिस्कुट चिया यहाँनिर बाँड्दैछ स्वयंसेवकहरूद्वारा। अनि म पनि खाइदिउँ न चिया, ल्याउ खाइदिउँ है।
हजुर, ठन्डामा पिउनु पऱ्यो।
ठन्डामा म अलिकति हिँडेर गरमै छ।
हजुर
वा मिल्क टी, हवस्, thank you milk tea एकदमै है।
हजुर।
राख्ने जग्गा भएन, तातो छ, यहाँ राखौँ होला। र अलिकति हिँड्दाखेरि अलिकति न्यानो भइरहेको छ, तातो त के भन्नु है, अब ठन्डा महिनाको मौसम छ। र अब यहाँ चिया र बिस्किटको पनि यहाँ है प्रबन्ध गरिएको रहेछ र म अब खान गइरहेको छु। यहाँ मानिसहरू आउने कार्यक्रम जारी नै छँदैछ, लामाहरू पनि आउनुभएको छ र दार्जिलिङ बजारबाट यी गाउँ वरिपरिका स्थानीय बासिन्दाहरू पनि अगावै आइसकिसकेका छन्। र हेरौँ दर्शकवृन्द के कस्तो तरिकाले उहाँहरूले पूजा अर्चना गर्ने गर्छन्, यसको दृश्यहरू म तपाईँहरूमाझ राख्नेछु दर्शकवृन्द। विशेष गरी यहाँ हाम्रो एकदम इन्फो दार्जिलिङको एकदमै अब है उहाँले अब मन पराउनु हुँदो रहेछ, किनभने अब रिलायन्समा मैले उहाँलाई भेटेको थिएँ, उहाँले मलाई देखेर चिन्नु भएको थियो र अन्त उहाँसँग मेरो बात भएको थियो। र अब बनाएको छुइनँ म, अब बनाएर म हाल्दैछु बिस्तारै बिस्तारै। यहाँ गुरुजीहरू अब तयार हुँदैछन्, मन्दिरबाट बाहिर निक्लिसकिसकेका छन् र उहाँहरू के छ कसो छ र म जानकारी राख्न गइरहेको छु। यहाँ छजना भिक्षु भिक्षुनीहरू हुनुहुँदो रहेछ। साँच्चै त म त्यसको केही भन्नुहुँदैछ उहाँले। नामो म्यो हो रेङ्गे थियो,
नाम
यो हो रेङ्गे थियो, नाम्यो हो रेङ्गे थियो, नमो हाई हात मत
नाम्यो हो
दार्जिलिङबाट पनि यहाँका स्थानीय बासिन्दाहरू आजको यस स्थापना दिवसमा 33औं स्थापना दिवस उहाँहरू पाल्नुभएका छन्। र यसरी उहाँहरू आसन ग्रहण गरिरहेका छन्। दर्शकवृन्द, अब स्थापना दिवस साँच्चै नै जापानिज टाइम नै हो। 11 बजी भन्यो, ठ्याक्कै 11 बजी हेरिहाल्नु दर्शकवृन्द, टक्कै 11 बजी उहाँहरूले सुरु गरे।
वर्तमानमा जीव र वर्तमानलाई सुधार, तिम्रो भविष्य आफै आफ सुन्दर हुनेछ। भगवान बुद्धको यस दिव्य प्रवचन साथै हामी आजको यस प्रमुख कार्यक्रमतर्फ लम्कन लागिरहेका छौँ र दार्जिलिङ विश्व शान्ति स्तूपको 33वां वर्षगाँठको यस दिव्य पूजामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दलाई म निप्पोजन मेहोजीको तर्फबाट आन्तरिक हृदयबाट नै हार्दिक स्वागत अभिनन्दन जनाउँदछु। र आजको यस दिव्य समारोहमा हामी समक्ष राजगिरबाट आउनुभएका माननीय भिक्षु ओकोनोकुजी, त्यसरी नै वार्दाबाट पाल्नुभएका छ आशाई सोनीजी र नेपालबाट पाल्नुभएको छ सातो सोनीजी। उसरी नै सुकिया मानेपासङ, घुम मानेपासङ, मनकाजी गुम्बाबाट पाल्नुभएका, कलकत्ता निपोजन मेहोजीबाट आउनुभएका स्वयंसेविका सेविकागण, रोजब्याङ साई समितिका भक्तगण, गुरुङ गुम्बा सिङतामबाट आउनुभएका, डाली गुम्बाबाट आउनुभएका, कृपा शरण बुद्धिस्ट मिसन काकचोराबाट आउनुभएका र जापानी अनुयायी भक्तगण, साथै यस दार्जिलिङका विभिन्न क्षेत्रबाट यस दिव्य पूजामा सम्मिलित हुनुभएका सम्पूर्ण भक्तगणलाई म फेरि पनि दार्जिलिङ निप्पोजन मेहोजीको तर्फबाट आन्तरिक हृदयबाट नै हार्दिक स्वागत अभिनन्दन जनाउँदछु। र आज हामी आजको प्रमुख कार्यक्रम यस पूजाको तर्फ लम्किरहेका छौँ र पूजा गर्नको निम्ति हाम्रो आदरणीय भिक्षु आजका विशिष्ट अथवा प्रमुख अतिथि श्री ओकोनीजीलाई म नम्र निवेदन टक्र्याउँदछु।
仏教はたとえ仮に怒り短所があり弊害があるとしても、その本質は人の心に慈悲を加え、殺人破壊を絶対に許さない社会生活を教えるより他に価値はありません。すなわちこれをしてます。この南無妙法蓮華経の一言は、法華経にこの良き良薬。
はい11。オラが人皮人等の千万六衆一切の傾向洋楽番外美学をもって宝刀に供養して苦行尊十三段したて祭る。その時に宝刀の内より大往生をいだして褒めてのたまわく善財善財釈迦牟尼世尊のごとし悪のごとし釈迦牟尼世尊諸説のごとき。
अब कार्यक्रमको दोस्रो चरणमा अब निप्पोन्जन म्योहोजीको भिक्षुहरूद्वारा पूजा गर्दै विश्व शान्ति स्तूपको परिक्रमा हुन गइरहेको छ।
हामी केवल समाधानहरू तयार पारेर सन्तुष्ट हुन सक्दैनौँ। हामीले अन्ततः आउने चरम विपत्ति अर्थात् अशान्ति, कलह अनि युद्धका कार्यहरूलाई नियन्त्रण गर्नै पर्छ, जुन अनिश्चित अनि अनौठो प्राकृतिक कम्पनहरूको पूर्व सूचकको रूपमा देखा पर्छ। मानवको हृदय र मनमा करुणा जगाउने संयन्त्र निर्माण गर्ने र समाजमा अशान्ति, झैझगडा अनि युद्ध रोक्ने उपायहरू अपनाउन अति आवश्यक छ। मानिसहरूले आफ्नै हृदय र मनमा करुणा विकास गर्ने पहल लिनुपर्छ।
བཟང པོ སྤྱོད པའི སྨོན ལམ སྟོབས དག གིས དགེ བ ཐམས ཅད ཡིད ཀྱིས མངོན སུམ དུ ཞིང གི རྡུལ སྙེད ལུས རབ བཏུད པ ཡི དགེ བ ཀུན ལ རབ ཏུ ཕྱག འཚལ ལོ། རྡོ རྗེ གདན ན རྡུལ སྙེད སངས རྒྱས རྣམས སངས རྒྱས སྲས ཀྱི དབུས ན བཞུགས པ དང དེ ལྟར ཆོས ཀྱི དབྱིངས རྣམས མ ལུས པ ཐམས ཅད རྒྱལ བ དག གིས གང བར དེ དག བསྔགས པ མི ཟད རྒྱ མཚོ རྣམས དབྱངས ཀྱི ཡན ལག དགྲ རྣམས ཕམ བྱེད སྐྱེ རྒ ན འཆིའི རྦ རླབས འཁྲུགས པ ཡི སྲིད པའི མཚོ ལས སྒྲོལ བར ཤོག།
पार गरेर आकाशलाई चिरेर चम्क र भविष्यमा यी नानीहरू नै यो बौद्ध आकाशका चम्किला जुनहरू हुन् र नानीहरूलाई मुरीका मुरी म निपोजन म्युजिकको पक्षबाट धन्यवाद नदिइरहन सक्दिनँ र नानीहरूलाई धन्यवाद दिने कार्यक्रम पश्चात अब हामी अर्को।
その上にかけたり四面に宮たまらば千段の顔をいだして世界に十変せりそのもろもろの番外は金剛瑠璃釈光明の宿習一切の傾向洋楽番外美学をもって宝刀に供養し。
र एकदम के कस्तो लागिरहेछ तपाईँहरूलाई है, एकदमै शान्त वातावरण छ, उहाँहरूको नियम है अब नै अर्कै पालन नै उहाँहरूको अलग्गै छ दर्शकवृन्द है। एकदम उहाँले एउटा एकदम डिसिप्लिन, एकदमै डिसिप्लिनको साथमा चाहिँ उहाँहरूले चाहिँ अब यहाँनिर है एउटा पूजा अर्चना गर्ने कार्यक्रम छ भनेदेखि अहिले यो जुन स्तूपाको वरिपरि उहाँले परिक्रमा गरिसकिसकेर अहिले फेरि आएर पुनः उहाँले फेरि प्रार्थना गर्ने कार्यक्रम जारी नै राखिरहेको छ। र आजको यस जुन यो पूजा अर्चनाको कार्यक्रम जति पनि यहाँ स्थानीय बासिन्दाहरू आज उपस्थित हुनुभएको छन्, आएका छन्, आजको यस पूजा अर्चनामा सहभागिता जनाएका छन्, उहाँहरूको निम्ति पनि यहाँनिर खानापिनाको पनि बन्दोबस्त गरिएको छ। भनेदेखि आज म अलिकति है व्यस्त भएको कारणले गर्दाखेरि म यो सबै खानापिनाहरू कहाँ छ, के छ, कसो छ म तपाईँहरूमाझ म राख्न सक्दिनँ। र जे जति अहिलेसम्म मैले समय पाएर तपाईँहरू समक्ष मैले जे जस्तो यो आजको यो 33औँ स्थापना दिवस स्तूपाको जुन श्रृङ्खला तपाईँहरूमाझ मैले राखेँ, के कस्तो लाग्यो दर्शकवृन्द तपाईँहरूलाई? आशा छ अवश्य है आजको यो श्रृङ्खला तपाईँहरूले अवश्य पक्कै पनि जानकारीमूलक भएको जस्तो मलाई महसुस हुँदछ। र फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू तपाईँहरूमाझ म अवश्य नै तपाईँहरूमाझ म लिएर आउनेछु समय समयमा। अनि जति पनि दार्जिलिङका जति पनि पर्यटक स्थलहरू छन् त्यसमा सबै त्यो पर्यटक स्थलहरूको पनि म बिस्तारै बिस्तारै तपाईँहरूमाझ म श्रृङ्खला बनाएर म अवश्य लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म भेट हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, फेरि भेटौँला।